यति बिहान बिहान यस्तो डिस्को म्युजिक कता लागिरहेछ हौ। बिहान बिहान यसो पूजाआजा गर्ने भजन सुन्ने समयमा मरूहरू डिस्को डान्स गरिरहेछन्। था था था। थु, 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 थु। हल्का सल्ट। यो चाहिँ मैले पनिर बनाएको है घरमा, यसो ट्राई। दुध हाम्रो टन्न उब्रिएर आउँछ। सो आमाले ल त यो के गर्ने भनेर यत्रो दुध कसले नपिने भनेर फेरि ल त म पनिर बनाइदिन्छु भन्यो। अघिल्लोचोटि एउटा बनाएको थिएँ, त्यो चाहिँ छुर्पी नै बन्यो। यो पनि अलिक टाइट टाइटै भएछ, मजाले पकाइदियो। दुध अलिक खैरो खैरो छ, काम चलाउनु चाहिँ यसको हल्का सलादमा युज गर्नु पर्ला आज। ओइ कहाँ झुन्डिँदा। एभोकाडोको सिजन चलिरहेको रहेछ है। अब गयो दिनदिनै एउटा एउटा राख्यौँ। एभोकाडो सुसीमा हालेर खाने भनेको खोइ सुसी बनाउनु तर्खरै मिलिरहेन त नि। ओहो डल्ले खुर्सानी कति धेरै गाउँबाट लिएर आएको बाफ्रे। पिरो त लास्टै ज्यान मारेर रहेछ यार। अस्ति एउटाले दुरुक्कै पारेर राखेर होइन। पनिर सलाद घरमा उब्रेको दुधको त केही न केही हल्का उपयोग गरौँ भनेर के घाममा राखिदिएपछि त यो टन्न दह्रो भएर आउँदो रहेछ। म साथीहरूलाई एक दिन छुर्पी देखाउँछु। यसबाट हल्का बेकन स्लाइस बनाउनु पऱ्यो कि अलिकति हाम्रो सलादमा यसो। कुकिङमा होइन सबैभन्दा मेन पार्ट भनेको मिजा। अब सबै प्रिपरेसन गर्न टाइम लाग्छ। फर्स्ट पकाउन चाहिँ त्यति टाइम लाग्दैन, पकाउने पार्ट चाहिँ इजी, सबैभन्दा जुटाउने यताउता गर्ने पार्ट चाहिँ त्यो चाहिँ मेन हो। मिन्स गार्लिक गर्नलाई चाहिँ हेरी थेप्चे सरी ठिक लाग्यो। सेसमी सस छैन त्यही हामी इन्फ्युज सेसमी ओइल हालिदिएँ मैले। सेसमी ओइल थोरै भिनेगर, ढक्कन ढक्कन। यो चाहिँ ब्ल्याक राइस भन्ने चिज पनि हुँदो रहेछ नि त यार। सुन्न त यो मैले सुनेको तर कहिले देखेको थिएन यताउता होइन। फेरि यसो देखेँ ठ्याक्कै लिएर एक केजीको 650 कति लिएँ है। अलिभ ओइल, सलादमा हामी अलिभ ओइल खाइन्छ। यो चाहिँ आजको हाम्रो स्यालड। सम्बोधन तिमीलाई। मिन्ट पानी। आज चाहिँ हाम्रो स्पेसल छ। स्पेसल के पोर्क बेली अरू बेला सेकेर खाइरहेको हुन्थ्यो, आज हल्का बोइल पोर्क बेली लिएर आयो। ए हल्का सिजनिङ मात्रै गरेर अनि उस गरेर क्या, तेल त कति धेरै निक्लिन्छ है। अनि आज स्पेसल अर्को हाम्रो के हो, कालो, कति कालो होइन, कालो ब्ल्याक राइस रे। पाक्न टाइम लाग्दो रहेछ हौ, धेरै फुल्दा पनि नफुल्दो रहेछ, पानी यत्रो धेरै हाल्दा नि नपाकिरह, पछि बल्ल तल्ल गरेर बिस्तारै बिस्तारै पाक्यो। अनि हाम्रो यो चाहिँ avocado homemade cheese bacon salad. अनि हाम्रो यो चाहिँ हेऱ्यो, के नाम भनेको थियो त्यो दाइले अघि नै, फेरि बिर्सेँ मैले, के नाम भन्छ हौ यो यसो नयाँ नौलो फल देखेर लिएर आएको है, के हो रहेछ हौ, के नाम भन्दै थियो बिर्सिनु, अलिक गुगल सर्च गर्नु पर्ला। ल अब केबाट स्टार्ट गर्ने? स्टार्ट त हामी हाम्रो पेरिला लिभ्सबाट, हाम्रो सिलमको पातबाट स्टार्ट गर्छ। ल सागसब्जीहरू खानुपर्छ। अनि यो चाहिँ किम्ची हो, किम्ची भनेर हाम्रो लास्ट टाइम बिन्दुले बहिनीले बिचरा म उहाँ मनाङ गएको बेलामा पो पठाइरहेछ, म कसले पठायो कसले पठायो, कताबाट मैले अर्डर गरेको थिएन न भनेर कताबाट पठायो भनेर जस्तो लागिरह्यो, तर मिठो थियो हौ, फेरि पठाइदिन्छु ल मिठो लाग्यो भन्दै थियो बिचरा। फेरि कति होइन कुनै दिन काठमाडौँ जाउँला किनेर खाउँला भन्ने सोचिरहेको थियो। ल यो चाहिँ मिसो पेस्ट यसरी दलिन्छ अनि खाने। यो साग ओइ सकिन लाग्यो। मिसो पेस्टमा कस्तो मिठो हुन्छ, किम्ची पनि मिठो त मिठो रहेछ हौ, स्वाद टक्क अमिलो टक्क भएको। ओ दाँत किरकिरा, भात हालेर खाऊँ अब। चपस्टिक गाह्रो छ हौ, चपस्टिक समातेर खान। यो गर्ने एउटा मासु, मिसो पेस्ट यसरी दलिन्छ। मान्छेहरू अझै पनि यो पात खान्छ र भनेर सोधिरहेको हुन्छन्। यही कुरा विदेशीहरू खान्छन्, हेरिरहेको हुन्छन्, फेरि हामी खाने हो यो पनि खाने हो र भनेर फेरि सोधिरहेको हुन्छन्। धेरै जसो फेरि खाने त्यति बानी छैन नि त, त्यही भएर पनि होला। कस्तो मिठो क्या यो चाहिँ, भनौँ हल्का यसको बोक्रा भित्र त फेरि सेतै चामल हुँदो रहेछ, बाहिरको यसको कभर चाहिँ अलिकति उस हुँदो रहेछ है, चिउ चिउ हुँदो रहेछ। यस्तो गर्ने, यहाँ पात छ, स्यान्डविच बनाउने, बडो खाएर। यो चाहिँ हाम्रो एभोकाडो सलाद हो। म चाहिँ सलाद रुचाउने मान्छे।
पनिर त राम्रो छ हो। ल साथीभाइहरू, यसरी खानु दह्रो मिठो तरिका। अब पदिना घरमा टन्न रोप्नु पर्ने भयो। बोइलर खाना नि मिठो हुँदो रहेछ नि त। लौ। भात त खाइएन नि त, मासु देखेपछि मासु खाउँ खाउँ लाग्छ, के गर्ने। आङ आङ गरेर च्याउ च्याउ चिरेछ, कस्तो रमाइलो लागिरहेको। चामलको भात भन सेतो भात खाइरहने बानी छ, खाँदा अलिक स्वाद नलाग्दा, तर भन यो ब्राउन राइस जस्तै जस्तै हुँदो रहेछ, त्यस्तो स्वाद त्यति साह्रो फरक त छैन। मासु हाल्दैछ जे पनि मिठो हुने। ल मिसो पेस्टले स्वाद लिएर आउँछ क्या। आज हिमाल चिटिक्क देखेछ। यो पात त मलाई कस्तो अहिले त कस्तो स्वाद लाग्यो त हौ। सुरु दिनमा अलिकति कस्तो लाग्थ्यो, पछि त अहिले त यसको बास्नै मनपर्ने क्या। तामा खाँदाखेरि पनि त्यस्तै भएको थियो। फर्स्ट तामा पहिला पहिला गर्नु थियो, पछि त बाफ्रे तामाको स्मेलले होइन, त्यो टम एन्ड जेरीको कार्टुनमा त्यो बटरको स्मेलले जेरीलाई ताने जसरी सुरुर तान्छ यार। डल्ले खुर्सानी छ यार। क्या पिरो। हाम्रो त्यो घोस्ट पेपर भन्छ नि, त्यो त्यही जति जतिको पिरो छ यो, त्योभन्दा पनि बेसी होला हो। चिज हालेर खाऊँ, होममेड चिज।
ओहो, साह्रै कायदाको यसरी खानालाई। यो सुसी रोल बनाएर खानुहुन्छ। यो चाहिँ मिसो पेस्ट आधा केजीले एक वर्ष चल्छ, धेरै युज हुँदैन हाम्रो उसमा खानामा। कोरियन साङ्गेप्सल खायो भने है जम्मा 4-5 पिस मात्रै आउँछ। कति ग्राम, 100-200 ग्राम मात्रै आउँदो रहेछ। तर के अर्को व्यापार भनेपछि फाइदा त गरिहाल्छ होइन। Bacon salad. उल्लु। ल अब यति खान्छु, यो चाहिँ भरे अलिकति भरेतिर राख्छु। आजकल म चाहिँ ठिक्कको खाने विचार गरेर छु, यहाँ सबै सक्ने भन्ने कुरा होइन, हल्का ब्यालेन्स डाइट गर्न खोजिस्। र हाम्रो बाबाले पनि खानुहुन्छ होला, बिचरा मासु खाने कोसिस गर्नु न। लास्ट पिस यसरी चाहिँ खाएन, मेरो साग सक्यो, सकेछ। फेरि खान थाल्यो, फेरि खाएको खाइ हुन्छ।
हाम्रो साथीभाइहरू नाम भनौँ है, यो के नाम हो? ए, मैले अहिलेसम्म त खाएन, फर्स्ट टाइममा खाइरहेको। लास्टै गुलियो हुँदो रहेछ नि त। ओहो, ओभर गुलियो हुँदो रहेछ नि त। ल, ह्याप्पी तिहार आउन ला। मौसम पनि राम्रो राम्रो भइरहेको।